नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आइपुगेका छौँ। 2071 सालमा सुर्खेतमा ठुलो बाढी आयो, जसको कारण दर्जनौँको मृत्यु भयो भने करोडौँको क्षति बन्यो। विशेष गरेर ठुलो क्षतिको कारण भनेको भेरी नदी थियो, यसले ठुलो क्षति दियो। त्यस्तै गरेर यो खोर्के खोला, यो बजार आसपासबाटै बग्ने खोर्के खोलाले पनि ठुलो क्षति भयो। यो बजार पुरै जलमग्न भएको थियो र यसबाट पनि धेरै मानिसको मृत्यु भएको थियो। यो बाहेक अन्य खहरे खोलाहरूका कारण पनि ठुलो क्षति भएको थियो। बाढीको कारण विस्थापित बनेका सयौँ मानिसहरूको अझै पनि पुनर्स्थापना हुन सकेको छैन। कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने अहिले पनि 1045 घर परिवार विस्थापित बनेका छन्। उनीहरूको पुनर्स्थापना हुन सकेको छैन। ती विस्थापितहरूको अवस्था अहिले पनि बिचल्ली छ। कसरी बिताइरहेका छन् त यो 5 वर्षका दिन अनि रातहरू? आज अलिकति हामी विस्थापितहरूसँग पनि कुराकानी गर्नेछौँ। साथमा विस्थापितहरूलाई पुनर्स्थापना गर्ने सन्दर्भमा कर्णाली प्रदेश सरकारको प्रतिबद्धता पनि खोज्ने कोसिस गर्नेछौँ। 2071 साल साउन महिनाको समयमा अहिलेको भेरीगङ्गा नगरपालिकाको डुङ्गी खोलामा बाढी आयो। त्यो बाढीले खोला किनारामा रहेका 194 भन्दा बढी घर परिवारहरू विस्थापित भए, पूर्ण रूपमै विस्थापित भए र अहिलेको यो सुर्खेतको छिन्चु पाण्डुले पुलको छेउमा सडकको किनारामा आएर 194 घर परिवार नै यहाँ आश्रय लिएर बसेका थिए। त्यसमध्ये अधिकांश यहाँबाट गइसकेका छन् भने अहिले पनि केही बाढी प्रभावितहरू अहिले पनि यो सडक किनाराको आसपासमै झुप्रोमा आफ्नो दैनिक जीवन कष्टकर रूपमा गुजारा गरिरहेका छन्। तपाईँको नाम के हो?
नौसरी सुनार।
बाढीले सबै लग्यो?
सबै लग्यो। यिनलाई के गरी हुर्काउने, के गरी फुर्काउने भन्ने हामीलाई गाह्रो हुने भयो।
छोरा यहीँ आएर बितेको तपाईँको छोरा?
यहीँ आएर बित्यो। यहीँ आएर अब 2 वर्ष पछाडि बित्यो। केही सिप लागेन। उहाँबाट उहाँ लखनऊ सुद्धा पुर्यायौँ, उहाँबाट उहाँ पुर्यायौँ, उहाँबाट उहाँ, केही सिप लागेन।
गाह्रो छ। तपाईँको सहारा को छ त अब?
अर्को छोरो पनि छ, कान्छो छोरो छ, श्रीमान बाबु छोरा।
कतिको गाह्रो छ बहिनी?
गाह्रो त भइहाल्छ नि, अब सबैले अब कहीँ अर्कै अब आफू जस्तो साथीहरूले कमाउँछन् कजाउँछन्, अर्को ठाउँ घर हाल्छन्, घरेली हाल्छन्, जग्गा किन्छन्, आफ्नो मन दुख्छ। अनि यस्तै घरमा बस्न पाए हुन्थ्यो भन्ने लाग्छ। अनि के हो, गाह्रो त भइहाल्छ नि।
के भयो भने तपाईँहरू खुसी हुनुहुन्छ? सरकारलाई के भन्नुहुन्छ भन्नुहोस् त?
सरकारलाई गाँस बास कबास गरिदिएपछि मेरा नाति नातिनीलाई त्यहीँमै लगिन चोक चियाउनु पाएपछि अलि त हुने थियो भन्ने लाग्छ।
बासको व्यवस्था हुनु पर्यो, त्यो पनि अब सुरक्षित ठाउँमा।
सुरक्षित ठाउँमा।
कति भयो यहाँ बस्नुभएको?
हामी बसेको अहिले 71 हो, 71देखि अहिलेसम्म यहीँ बसिरहेका छौँ।
5-6 वर्ष भइसक्यो। त्यहाँ फर्केर जाने अवस्था छैन।
छैन,
अहिले यही झुप्राहरूमा बसिराख्नु भएको छ।
यही झुप्रामा बसिरहेका छौँ। पहिला चाहिँ पाल थियो, अहिले झुप्राहरू बनाएर।
कतिको गाह्रो छ यहाँ? के गाह्रो छ?
गाह्रो त चिसोको गाह्रै छ, खानाको गाह्रै छ, अनि सबै कुराहरूको गाह्रो छ।
कोही पाहुनाहरू आएपछि गाह्रै छ।
हो
सबभन्दा समस्या छ, अब दिन काट्नु गाह्रो छ हामीलाई, बस्नु खानु नै अवस्था कसैले पनि हेर्दैन।
हजुर,
माथिबाट सरकारले पनि अहिले तकलाई हेरेको छैन। 6 वर्ष भइसक्यो। अब यस्ता पालमा बसेर दिन काट्नु गुजार्नु अप्ठ्यारो भइरहेको छ,
गाह्रो छ।
गाह्रो छ।
के भइदियोस् भन्ने चाहनुहुन्छ त तपाईँहरू?
हामीलाई घाँस र बाँस चाहिएको थियो सबभन्दा, सकेपछि सरकारले गरिदिने हो कोसिस गरी घाँस बाँस चाहिएको थियो हामीलाई।
बास घाँस बास।
के भइदियोस् भन्ने लाग्छ बहिनी, भन्नुहोस् त। तपाईँहरूलाई बच्चा बच्ची पनि यहीँ आएर जन्मिसक्यो कि क्या हो?
भन।
बच्चा बच्चीहरू यहाँ आएर जन्मे, पढाउन पनि कति गाह्रो छ, स्कुल पठाउन पनि बच्चा बच्चीहरूलाई। अनि अहिलेसम्म सरकारले पनि हेरेको छैन। बस्नेवाला पनि चिसो छ। पहिले तिरपालमा थियौँ, अहिले सानो सानो झुपडी बनाएको छौँ।
यो नेताहरूले त चुनावमा त आयो होला नि त, के भन्छन् चुनावमा आउँदा, के भन्छन्?
हजुर हजुर। चुनावमा आउने अनि भोट ल्याऊ, तिमीहरूको पनि व्यवस्था हुन्छ, भोट लग्ने जाने, अनि भोट लगी गइसकेपछि यतातिर फर्किएर नहेर्ने। के होला नेताहरूको, के होला जनताहरू, यस्तो जनताहरू लहरबिर भएका छन् भन्ने नेताहरूलाई पनि थाहा हुनुपर्ने सर। होइन, यस्तो यस्तो पाहाडमा बसेका छन्, यस्तो हालत काटेका छन्, के खान्छन् के लाउँछन्, अनि न तिनको घर जिम्मेदारी छ न केही छ, बाटोमा बसेका मान्छेहरू भनेर अनि नेताहरूको पनि कहिल्यै मन नपर्साउने हो कि पर्साएको हो कि के हो?
गाह्रो भयो।
गाह्रो भयो हामीलाई त, गाह्रो छ नि त। हामीलाई त यस्तो रोडमा यत्रो परिवार बसालेर बस्नु हामीलाई कस्तो समस्या होला। केही सरकारले हेर्ने हो कि भनेर अहिलेसम्म पर्खी पर्खिरहेका छौँ, अनि अहिलेसम्म केही पनि व्यवस्था भएको छैन।
2071 सालको बाढीबाट प्रभावित भएका केही विस्थापितहरू अहिले पनि यो सुर्खेतको वीरेन्द्रनगरको यो महिला विकास प्रशिक्षण केन्द्रको खुल्ला ठाउँमा आश्रय लिएर बसिरहेका छन्। करिब 16 घर परिवार यहाँ बस्छन्। उनीहरूको पनि कथा उस्तै छ र माग रहेको छ बासको व्यवस्था। तपाईँको नाम के हो?
विमला दमाई।
यहाँ बसेको कति भयो?
भयो 6 वर्ष भयो।
6 वर्ष भयो।
भयो।
के छ समस्या यहाँ?
समस्या यस्तै हो, अब पाल देखिरहनु भएको छ, शीत चुहिन्छ, बेलुका सुत्दाखेरि लबक्कै हुन्छ, अनि जाडो भइरहन्छ। सुत्केरी मान्छे के गर्ने, आफू बिमारी मान्छे के गर्ने, यस्तै हो समस्या।
आफू बिमारी आइरहन्छ,
समस्या अब कति भन्ने, कति यस्तामा भनिराख्ने समस्या कति भन्ने हो, कति के भन्ने।
बिमारी भर्खर मेडिकलबाट आए।
बिमारी मान्छे अब यस्तो शीत चुहिन्छ, पाल च्यातिसक्यो, झदापूजा भइसक्यो, यस्तै हुन्छ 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 भन्दै आश देखाउँदै हुन्छ हुन्छ भन्दै आश देखाउँदै गर्नुहुन्छ। जो साल आयो त्यस्तै हो, जो साल आयो त्यस्तै हो। अनि आश देखाउने, भरोसा देखाउने, दिउँला दिउँला भन्दै आश भरोसा देखाउने, त्यस्तै हो समस्याहरू। अब के भन्ने छ, यहाँभन्दा समस्या त्यही हो। अब कति भन्ने कति खन्ने, सुनिराखेको छ, उसले पनि सुनिराखेको छ।
सरकारलाई के भन्नुहुन्छ तपाईँ?
हामी त अब घर बास दिए भइदिए राम्रो हुन्थ्यो, हामीलाई छिटैभन्दा छिटै गरिदिए राम्रो हुन्थ्यो भन्न हामीलाई यति छ।
तपाईँको नाम के हो?
मेरो नाम रामकुमारी खत्री।
कति भयो यहाँ बसेको?
71 सालबाट अहिले 76 होइन यो 6 वर्ष पुग्यो। अहिले हामीले लोग्ने मान्छे पनि इन्डियातिर गएको 2-3 महिना भएको, केही खबर पनि आउन्न। यहाँ त पेरेसाइडमा आँखै पनि देख्दैन, कति हजुरलाई कालो देख्छु। त्यहाँदेखि घाँटीको टन्सिल बिग्रेको 2 वर्ष भयो, आँखा पनि त्यस्तै 2 वर्ष भयो। अब आम्दानी छैन, अनि कमाएर खान पुग्दैन। गिट्टी कुटेर हेर्नु हात कस्ता पार्ने, गिट्टीको थैला बोकेर आएको हात नि चच्चरी चिरिएर गिट्टी कुटेर, हजुर उतो गिट्टी कुटेर आएछ, भर्खर उठाएर अनि बसेको।
ए गिटी कुट्नुहुन्छ? बस्नुहोस् यहाँ बस्नुहोस्।
अब के गर्ने, लोग्ने मान्छे पनि अब घर छैन, आफू पनि घाँटीको टन्सिलले राति मुटु भट्किन्छ भन्छ, भटभट हुन्छ, डायलिसिस गर्ने एकैचोटि आउँछ, दबाई खाने पैसा पनि हुन्न, न आँखा अपरेसन गर्न पाइयो, 2 दिनको रिपोर्ट दिएको छ डाक्टरले। अब के गरौँ, अब हाम्रो स्थिति यही बिग्रियो। अब कसैको सानो बच्चा छन्, अब त्यस्तै स्थिति बिग्रियो, निमोनिया भएर रातभरि बच्चाहरू रुन्छन् कराउँछन्, आफै राति पागलपन आउँछ क्या।
म राति कसो गरेर डुलौँ कि म यताउति जता सुँघ भने जस्तो लाग्छ। अब आँखा देख्दैन, बाहिर निस्किन। राति मलाई बाहिर ल्याइदिने मान्छे पनि छैन, घर लोग्ने मान्छे पनि छैनन्,
गाह्रो छ।
गाह्रो छ।
यो चिसो हुन्छ होला हिउँदमा, प्लास्टिकको रहेछ,
चिसोले झन् रातभरि म चिसो हुन्छ, प्लास्टिकै हो, पाल पनि च्यातेर टाला हालेर छापेको छु। अब के गर्नु, बर्खामा नै हिउँदै गाह्रो छ, पानी आयो अस्ति, पानीले कस्तो गाह्रो भयो हामीलाई, मर्नु बाँच्नु भयो।
बर्खामा पनि गाह्रो छ।
अहिलेसम्म मन्त्रीहरूले कसैले हामीलाई हेर्दा पनि नहेर्ने, नेताहरूले पनि नहेर्ने हामीलाई। उसैलाई हामी यिनको लागि कति लागि पढी गरियो, कति भोट माग्नसँग गइयो, कति अनि भोट माग्ने बेलामा पछि लाग्यो, दुई नारा जुलुसमा लाग्यो, गर्नुसम्म गरियो, यिनले जिते, अहिले राम्रो भयो। अहिले समाचार सुन्छु बिहानमा रेडियो, भन्छन् अनि बाटो बनाउनु छ, घाटो बनाउनु छ भन्छन्, बुढाबुढीलाई हामीले स्याहार गरेका छौँ भन्छन्, हर गरेका छौँ भन्छन्। खोइ त हाम्रो स्थिति यही छ, छैन त अहिले हात फुटेर यस्ता छन्, आँखा देखिनन्, अनि घाँटी रातभरि सुत्न सकिन्न, चिसो भयो भने अब र्याल सिकान एकैचोटि हुन्छ खोक्दा खोक्दै। अब खानु एउटा ट्याब्लेट छैन, उहाँ गयो कटुका गयो भने दबाई छैन भन्छ, उहाँ कालागाउँ गयो भने पैसा आले किन भन्छ। अब एक बोरा गिट्टी एक दिनमा कुट्छौँ, 70-80 रुपियाँ हुन्थ्यो, त्यही पनि बिग्रिएको छैन, त्यसै छ। बिहान खाना नभएर मैले एक गिलास चामल अर्कोसित मागेर ल्याएर बिहान भात पकाएर मैले दिउँसो खाएँ। हाम्रो स्थिति यो छ। सरकारले हामीलाई बास घाँसको, अब त हामी जनता भइसक्यो त बासको कबासको जिम्मेवारी लिन्छु भनेर त संविधानमै लेखिएको छ त। हामी गरिब जनताका लागि हामीले हाम्रो लागि गर्नु परेन। अहिले हामी यस्तो दुःखी छौँ, दलिद्री छौँ भयौँ, हामीले प्रकृतिले बनायो, हामीले आफै पनि हामीले रहरले भएको होइन, हामीले हाम्रो प्रकृतिले हामीलाई, खोलाले हामीलाई शत्रु लाग्यो, हामीलाई बारीले लागेर हामी यस्तो भएर बस्नु पऱ्यो। यहीमा पनि हामीलाई कोही मन्त्री आएर हेर्ने पनि होइन। ल ल तपाईँहरूका लागि आए बसाल्छौँ, अब ल ल कहिले कहिले जान्छौँ हामी, 2-3 जना जान्छौँ हामी, गयो भने ल ल हामी बनाउँछौँ, ल तुरुन्तै बनाउँछौँ, अब हामी बनाइहाल्यौँ भन्छन्। अब हुने मान्छेले त हाम्रो ठाँट गरेको छ, बसिया छ, खाछ। हामी नहुने नहुनेलाई अब नारीफुरी मान्छेहरू छन् कोही कोही, अब हामी नहुने अब यस्तै छ, हामीले दुःख काटेर बस्नु परेको छ, के गर्ने, हाम्रो स्थिति छैन, नोकरी छैन, जागिर छैन, झाडी मजुरी गर्ने लोग्ने मान्छे थिए, उनी पनि कता गए कता गए, सम्पर्क बिन छ। कम समस्या छ मलाई अहिले, आफूलाई दबाई बोल्न सक्दैन, दबाई खान नपाएर। अब के गरौँ, माग्न जाउँ, त्यत्रो स्थिति थियो पहिला, अहिले यस्तो तालमा गयौँ, कसो गरेर बसौँ त, गिट्टी पनि त कुट्नु पऱ्यो, ढुङ्गा छामेर ल्याउनुपर्छ, यसो भित्तामा लाग्यो भने ल्यायो, अनि यति बडीको पाइप बनाएको छु, त्यसमा हालेर जबरजस्ती जता मन लाग्यो उतै हानेर थिच्छु बनाउँछु।
अब के भन्नुहुन्छ त, सरकारले के गरिदिएको भए हुन्थ्यो? सरकारलाई के भन्नुहुन्छ तपाईँ?
सरकारलाई के भन्ने, हामीलाई घरबास बनाइदिन पऱ्यो, हामीलाई बस्न दिन पऱ्यो। हामी के मरेर बोकेर लगेर जाने होइन, हामीले बाँचुन्जेलसम्म हामी आज हो कि भोलि मऱ्यो, हामी पालै कैयौँजना पालैमा मरिगए, हामी पनि मरिजाने पनि हो कि हो कि। हामीलाई त अब घरबास त दिन पऱ्यो। हामी यसरी यो समस्यामा भयौँ, हामीलाई त अहिले गाह्रो भयो नि। यस्तो नाबालका बच्चाहरू छन्, यहाँ बुढाबुढी छन्, रातभरि खोकिरहन्छन्, खाँसिरहन्छन्, खगारिरहन्छन्, दुनियाँभरको चिसो छ। अब यो पानी आएबाट कस्तो चिसो छ, राति बाहिर निस्किनै सकिन्न जाडोले।
बाढीले तपाईँको सर्वस्व बगायो, सबै बगायो।
बगायो बगायो।
अब सरकारलाई के भन्नुहुन्छ त, सरकारले के गरिदिनु पर्यो?
सरकारले हामीलाई घरबास बनाइदिनु पऱ्यो, अब हामीलाई दिनु पऱ्यो। दिने हो भने नदिने हामीलाई 6-6 वर्ष यहाँ किन राखेको हो? 6 वर्ष लगाइसक्यो, हामीलाई किन राखेको त? नदिने भएर हामीलाई खेलाउन गर्ने भए किन राखेको? दिने भए हामीलाई अब तुरुन्त छिटो छिटो दिइहाल्नु पऱ्यो। गयो भने भन्छन् माघ फागुनतिर हामी तिम्रो घर बनाउँछौँ भन्छन्, कहिले भदौ असोजमा बनाउँछौँ भन्छन्, कहिले साउनमा बनाइदिन्छ, साउनबाट सुरु गऱ्यौँ गर्छौँ भने केही भएन। अहिलेसम्म 3 वर्ष भइसक्यो यो संविधान के अरे चुनाव भएको पनि, मन्त्रीहरू बनेको पनि, स्थानीय सरकार आएको पनि भएको, हामीलाई कोही अत्तापत्तै छैन। हामीलाई घर बनाइदिनु पऱ्यो, हामीलाई घरमा हुलिम्ला भन्थे, त्यही जो भन्ने थिए उयो गरिदिनु पऱ्यो।
तपाईँहरूलाई समस्या के छ त यहाँ?
हामीलाई समस्या, हामीलाई सबभन्दा बसोबास समस्या। चिसोको दिनमा माथि शीत हुन्छ, ओढेको कपडा त सुकाउनु पर्छ बिहान, त्यो रुझेमा पानी परे जस्तो रुझा हुन्छन्। अस्तिको यही पानीमा हेर्नु पालमा सब चुहे। अहिले यस्तो पानी आउँदाखेरि पाल चुहाउँछ, भोलि बर्खा आयो के होला?
तपाईँको के भएको यो?
यो घर गुमाएँ, अनि त्यहाँबाट खुट्टा गुमाएँ, अनि अहिले भने स्वास्नी परिवार गुमाएँ, अनि मलाई गुमाएँ, कोही छैन मेरो, कोही साथी मान्छे कोही छैन।
ए श्रीमती पनि गुमाउनु भयो, खुट्टा के कारण गुमाउनु भयो?
खुट्टा हेर्नु यो प्यालो भयो, यो हात यो खुट्टा प्यालो भयो। त्यहाँबाट म कोल्पो जतिखेर हामीलाई 50 मिलाएको 72 सालमा कतिमा हो, त्यही 50,000 लिएर आएपछि बिहान त्यो पैसाले मैले उपचार गरेँ कोभिड प्यारालाइसको। उपचार ठिक भयो, ठिक भएपछि हजुर ठिक भयो।
भने घर पनि गुमाइयो,
मैले अब यहाँ घर छ बास्ने केही आफूले कमाइ गरेर केही घर बनाउन सकिन्छ भनेर म इन्डिया गएँ। इन्डिया गएपछि जहिले म इन्डिया गएर ड्युटीमा जोइन भएँ त्यही दिन मेरो खुट्टामा चोट लाग्यो। यो ठुलो त्यसरी लोखण्ड गेट फलामतिर खसेर अनि खुट्टा त्यही बुढी औँलो अन्त थेप्सियो। त्यो गहिरो चोट लागेको त्यो बेला दुख्ने मान्ने आउँछ। त्यो बेला मैले टिस्यामा सुई लगाइदियो, मेरो खुट्टा केही नहुने। मैले सुई लगाएर लापरवाह गर्ने, खुट्टा एक वर्ष भयो खुट्टा काट्नु भयो।
दुइटै खुट्टा काट्नु पर्यो पछि,
नै यो एउटा काटेँ हजुर, पछि यहाँ आएपछि अर्को काटेँ।
अनि पछि अर्को काट्नुभयो।
यहीँ कानुनले काटा कडा हो, यो पूर्ण अक्षर काट्नुभयो।
अनि तपाईँलाई त गाह्रो रहेछ नि त।
धेरै धेरै गएको छ। अब म त केही गर्न सक्दैन। मैले यो दुईवटा हात चल्ने भए भने केही व्यवसाय गर्न हुन्थ्यो कि के बुनाइसँग कमा गरेर गर्न, यो हात चल्दैन। अनि यो हातले त्यो खाने घर त कम त केही हुन्न। अनि खुट्टा छैन। त्यहाँबाट मैले अनि वडा कार्यालयमा गएर मलाई यो
अब एउटा कुरा भन्नुहोस् न त, अन्तिममा सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सरकारलाई म केही भन्न चाहन्दैन, हामीलाई खाना देऊ पनि भन्दैन हामी है। हामीलाई पहिला जति हामी यहाँ बाहिर छौँ सब हुने खानेबाट त उनी जो थियो उनी गइहाले। यहाँ पर 111 घर हो। अब यहाँ केही नभएको अन्तिम हामी सोह्र घर छौँ। हामी सोह्र घरलाई हामीलाई कहीँ बस्ने बास एउटा जग्गामा बास गरेपछि हामीलाई त्यति अवसर। अनि हामीलाई पैसा ल्याएर खान्छौँ, अनि हामीलाई अनाज दिएर हामी खाम्ला त्यो हामी भन्दैनौँ। अनि बास चाहियो हामीलाई, मुख्य कुरा हामीलाई बास चाहियो।
बास चाहियो। यतिखेर मेरो साथमा कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ तपाईँलाई। यो सुर्खेतमा बाढी आएको र मान्छेहरूको धनजनको क्षति भएको, विस्थापित भएको 2071 सालमा होइन, यो सुर्खेत बाढीबाट कति प्रभावित भए, कति विस्थापित भएका छन् अहिलेसम्म, के छ तथ्याङ्क तपाईँहरूको?
हामीले अब कर्णाली प्रदेश सरकारको गठन लगत्तै सुर्खेतका बाढी पीडितहरूको स्थिति जो एकदमै नाजुक स्थिति थियो, उनीहरू भनौँ न पुरै अब मतलब एकदम कारुणिक जीवनयापन गरिरहेको स्थिति थियो। समाधानका प्रयत्नहरू त भएका हुन्, तर त्यसले सार्थकता हासिल गर्न सकेन। त्यसो हुँदाखेरि यो संवेदनशील समस्याको समाधानार्थ कर्णाली प्रदेश सरकारले एउटा समिति, बाढी पीडित समस्या समाधान समिति गठन गर्यो। मेरै नेतृत्वमा गठन गरिसकेपछि हामीले बस्तीमा गएर पहिला चाहिँ अब यो सुरुको प्रशासनको जिल्ला प्रशासन कार्यालयले तयार गरेको एउटा चाहिँ डेटा थियो, त्यो डेटालाई पनि हामीले आधार मान्यौँ र अहिले हरेक चाहिँ तपाईँको बाढी पीडितहरूको पालमै पुगेर उनीहरूको चाहिँ तथ्याङ्क हामीले सङ्कलन गऱ्यौँ। तथ्याङ्क सङ्कलन गरिसकेपछि
1045 जना चाहिँ
1045जना बाढी पीडितहरू अहिले पनि चाहिँ तपाईँको भनौँ त्यति बेलासम्म, अहिले त घर बनाउने क्रम सुरु भएको छ, त्यति बेलासम्म चाहिँ टहरामै जीवनयापन गरेको स्थिति थियो।
भनेपछि 5 वर्षपछि फेरि पनि तथ्याङ्क सङ्कलन गर्न लाग्नुभयो तपाईँहरू।
पछि फेरि हामीले अब कतिपय चाहिँ अब दोहोरिने पनि होला, कतिपय चाहिँ तपाईँको अलिकति मतलब फ्रड पनि हुनसक्छ कतिपयको दाबी होइन। त्यसो हुँदाखेरि हामीले एकुरेसी चाहिँ तपाईँको रेट बढाउनुको लागि पालमै गएर कतिपय चाहिँ अब नक्कली बाढी पीडित पनि हुनसक्छन् भन्ने पहिचान चाहिँ भयो, सूचीकृत नै छन्, सूचीकृत नै गऱ्यौँ हामीले।
1045 जना अहिले विस्थापित छन् होइन त, प्रभावितहरू छन्। यत्रो 5 वर्ष 6 वर्षसम्म के हेरेर बसिरहेको सरकार? तपाईँहरू आफै आएको पनि त 2 वर्ष त भइसक्यो।
ठिक हो, ठिक हो। यसमा अब यहाँ प्रब्लमहरू थियो वास्तवमा चाहिँ। पहिलो कुरा त अब संवेदनशीलता भनौँ न, मतलब अहिले अब केन्द्रीय सङ्घीय सरकारलाई नै हामीले अब त्यति बेला जिम्मेवार ठान्नुपर्ने हुन्छ होइन।
अब नै हामी पनि आयौँ, नै हामी चाहिँ आयौँ होइन, हामी हो नै यसो छ, तथ्याङ्क सङ्कलन गऱ्यौँ र हामीले भवन निर्माणको लागि हामीले 614 परिवारलाई 1.5-1.5 लाखको दरले 9 करोड 21 लाख रुपियाँ हामीले वितरण गरेका छौँ।
होइन, तपाईँहरू नै आएको पनि त 2 वर्ष भयो नि, बल्ल पो तथ्याङ्क सङ्कलन गरिसक्नु भएको छ।
जोसँग लाखको दरले प्रति 3-3 लाख रुपियाँ उपलब्ध गराउँछौँ हामी।
1.5-1.5 लाख भनेको प्रति परिवार तपाईँहरू प्रति घर 3 लाख दिँदै हुनुहुन्छ, अहिले 1.5 लाख दिनुभयो।
अहिले 1.5 लाख चाहिँ एउटा किस्ता, दुई किस्तामा 614 परिवारलाई हामीले उपलब्ध गरायौँ जसको जमिन छ।
600 कतिलाई भन्नुभयो? जसको जमिन छ। अब जमिन नहुनेको के हुन्छ अवस्था?
अब जमिन नहुनेहरूका हकमा चाहिँ हामीले अहिले कार्यविधि संशोधन गरेर प्रति परिवार 2 लाख रुपियाँ उपलब्ध गराउने, जमिन खरिद गर्नुको लागि 5 लाख हुन्छ उहाँहरूलाई।
थप 2 लाख भनेको 5 लाख रुपियाँ हुने भयो।
त्यो जमिन चाहिँ तपाईँको जसको छैन उनीहरूलाई चाहिँ हामीले चाहिँ 2 लाख उपलब्ध गराउँछौँ र यो समस्यालाई चाहिँ पूर्ण रूपमा समाधान गर्ने र सबैलाई चाहिँ छानामा ल्याउने गरेर प्रदेश सरकार चाहिँ क्रियाशील भएको छ।
त्यो जमिन चाहिँ आफूले चाहेको ठाउँमा उसले किन्न पाउँछ या 2 लाख रुपियाँमा एउटा घर बनाउने जमिन आउन सक्ने अवस्था छ अहिले पनि? तपाईँहरूले केही अध्ययन त गर्नुभयो होला, अनुसन्धान त गर्नुभयो होला।
यसो छ, अब यो हामी चाहिँ अब विभिन्न चाहिँ मोडलहरूमा हामी जमिन खरिदको विभिन्न मोडलहरूमा हामी चाहिँ अगाडि बढ्छौँ। खास गरी अब सहरमै चाहिँ 2 लाखले त त्यो पर्याप्त नहोला, तर अलिकति थोरै सहरभन्दा बाहिर अथवा गाउँ र सबैलाई उहाँहरूको एउटा अन्डरस्ट्यान्डिङमा, म्युचुअल अन्डरस्ट्यान्डिङमा ठुलो चाहिँ एउटा जमिन लाने, प्लट जमिन लाने र त्यो जमिनमा अब केही टुक्राहरू एक घर बनाउन जति टुक्रा चाहिँ हामीले विभाजन गरिदिने।
अधिकांश विस्थापितहरू त अहिले पनि सहरी क्षेत्रमा छन्, सडकको आसपासमा भएको देखिन्छ। यसले गर्दाखेरि अब 2 लाखले जमिन किन्ने ठाउँ त उही गाउँमा मात्रै पाइएला, उनीहरू सर्न मानेनन् भने
त्यसो छ, हामी अब उहाँहरूलाई हामी कन्भिन्स चाहिँ गरिरहेछौँ अहिले होइन। अब त्यो अब गाउँपालिकाले पनि सपोर्ट गर्छ हामीलाई। हामीले गाउँपालिका स्तरमा पनि हामीले चाहिँ कार्यान्वयन समिति बनाइरहेका छौँ, समस्या समाधान कार्यान्वयन समिति। त्यसो हुँदाखेरि अब त्यस्तो जमिन अलिक ठुलो चाहिँ तपाईँको भोल्युममा जमिन लाने, ठुलो क्षेत्रफल लाने, त्यसमा चाहिँ विभिन्न टुक्राहरू चाहिँ गरेर उहाँहरूलाई आवास निर्माणको चाहिँ लागि चाहिँ हामी बाटो खुला गरिदिने भनेका छौँ। अब होइन भने अब सहरमै त अब त्यो पैसा चाहिँ पर्याप्त हुँदैन, कम्तीमा उहाँहरूलाई चाहिँ छानामा राख्ने एउटा अभियानहरू चाहिँ मतलब उहाँहरू मतलब अलमोस्ट तयार नै हुन्छ।
प्रभावितहरू तयार हुनुहुन्छ? यो त लाजमर्दो नै भयो कि मन्त्रीज्यू। 71 सालमा बाढी आएको, अहिले हामी 76 सालमा तपाईँसँग म कुरा गरिरहेको छु। विस्थापितहरू अहिले पनि झुप्रोमा, पालमा, टेन्टमै बस्नुपर्ने अवस्था भनेको त यो सम्बन्धित स्थानीय सरकारको लागि पनि लाजमर्दो कुरा हो, प्रदेश सरकारको लागि पनि लाजमर्दो कुरा हो र स्वाभाविक रूपमा सङ्घीय सरकारको लागि पनि लाजमर्दो कुरा हो।
अब साधन स्रोतको अभाव छ, अब भनौँ न मुलुक हाम्रो प्रदेश सरकारको पकेटको आकार पनि त्यति ठुलो छैन, तर पनि हामीले चाहिँ अब संवेदनशील हुँदै उहाँहरूको समस्याप्रति एकदम गम्भीर हुँदै प्रदेश सरकारले चाहिँ अब एउटा प्रयत्न थालेको चाहिँ यसलाई सकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। हामीले उहाँहरूलाई पनि भनिरहेछौँ, उहाँहरू म आफै पनि त्यो बस्तीमा गएको थिएँ होइन, गएको थिएँ। अब कुनै आँधी हुरी बतास लाग्यो भने पनि, पानी पऱ्यो भने पनि उहाँहरू चाहिँ ओत लाग्न कुनै स्कुल जानुपर्ने अथवा कुनै
1045 जना जो बाढीबाट विस्थापित छन् उनीहरूको लागि प्रदेश सरकारले अब के गर्दैछ?
त्यसो छ। अब प्रदेश सरकारले चाहिँ अब उहाँहरूको पुनर्स्थापनाको लागि बजेट चाहिँ विनियोजन गरिरहेछ होइन। अब हामीले प्रयत्न चाहिँ एकदमै गम्भीर प्रयत्न प्रारम्भ गरेका छौँ, तर फेरि प्रदेश सरकार मात्रै नभएर सङ्घीय सरकारलाई पनि हामीले यसमा सहभागी हुनुको लागि हामीले अपिल गरेका छौँ। सरकार मात्रै होइन, अब अन्य व्यक्तिहरू पनि होइन, निजी क्षेत्रदेखि लिएर अन्य समाजसेवीहरू, अन्य चाहिँ तपाईँको नेपाली समस्त नेपालीहरूलाई यो पुनर्स्थापना यो अभियानमा सहभागी हुनुको लागि म अपिल गर्न चाहन्छु। यो समस्या सबैको समस्या हो।
आज मलाई बताइदिनुहोस् न आन्तरिक मामिला मन्त्रीज्यू, सुर्खेत बाढी पीडितको पुनर्स्थापना कहिले भइसक्छ?
अब हामी अब यो एक वर्षभित्र हामी गरिसक्ने हो। हाम्रो चाहिँ अबको लक्ष्य भनेको
एक वर्षभित्र गर्नुहुन्छ?
अब हामी एक वर्षभित्र गर्छौँ।
हाम्रो कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी हामीसँग भनिराख्नु भएको छ, सुर्खेतका बाढी पीडित जो विस्थापित भएका छन् 1045 परिवार, घर परिवार, उनीहरूको पुनर्स्थापना एक वर्षभित्र हुन्छ,
हुन्छ हुन्छ, घर पाउँछन्,
उनीहरूले घर पाउँछन्, यसमा ढुक्क भए हुन्छ।
ढुक्क भए हुन्छ। अब मतलब बडा दसैँ नयाँ घरमा मनाउन पाउनुहुन्छ अर्को आउँदो बडा दसैँ
2077 सालको बडा दसैँ तथा तिहार सुर्खेतका बाढी विस्थापितहरूले आफ्नो घरमा मनाउन पाउनेछन्।
पाउँछ।
हामीले रेकर्ड गरेका छौँ, हामी नियमित फलोअप गर्छौँ।
एकदम एकदम एकदम।
मन्त्रीज्यू, यो प्रतिबद्धताको लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।
हस्।
खुसी लाग्यो मन्त्रीज्यू।
Talk of the Town.
विभिन्न निकायहरूबाट पटक पटक विभिन्न खालका आश्वासनहरू आए 2071 सालको बाढीबाट प्रभावित भएका सुर्खेतका जनताहरूको सन्दर्भमा, तर ती प्रतिबद्धताहरू अझै पनि पुरा हुन सकेनन्। यसपटक भने कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीबाट एक वर्षभित्र 1045 घर परिवार जो बाढीबाट प्रभावित भएका छन्, विस्थापित भएका छन्, उनीहरूको पुनर्स्थापना गर्ने प्रतिबद्धता यो प्रदेश सरकारबाट आएको छ। अब फेरि पनि आश्वासन आएको छ, तर यो कसरी पुरा हुन्छ, कसरी कार्यान्वयन हुन्छ, विस्थापितहरू कसरी पुनर्स्थापित हुनेछन्, त्यो भने समयले नै बताउला। हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि सुर्खेतका बाढी प्रभावितहरूको पुनर्स्थापनाका लागि गम्भीर बन्न आग्रह गर्दछौँ र आफ्नो वचनप्रति जवाफदेही हुन पनि निवेदन गर्दछौँ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.